कहाँ देख्ने म चिन्छु खै। टिका के छ?
टिका के छ? टिका हेर्नु त, टिकै छ, टिका
नेपालीमा छ, नेपालीमा छ।
इङ्ग्लिसमै छ।
धरानको पो हो रे त, सानीमा भन्दै थियो अरे। मसँग जोइन भएको थियो।
हजुरसँग जोइन।
वास्तवमा भन्ने हो भने यो घर फटाल्नलाई धेरैले कोसिस गरिरहेको छ दीपिका सिसहरूको है। अब को कसले के बोलेको छ? भरत दाईसँग भिडियो बनाएको छ नाना रे। ए भरतसँग भिडियो बनाएको छ।
ए भरतले साली मेरो साथी भनेर हाले नि, त्यही हो ल। हाले त भिडियो हेर्नु न,
ल म हेर्छु, ल म हेर्छु त।
त्यही हो। अनि मेन्सन गरेको छ त्यो आइडी गरेर हेर्नु जानु, त्यही हो ल।
ए ल म हेर्छु है त। मेरो साथी भन्ने भिडियो हालेको छ मेरो साथी। ए यो ऊ हो टिका, मलाई त ब्लक गरेको रहेछ।
अँ हो। अनि अहिले त अनि भाउजूसँग छैन नि त, भाउजूले भरत त्यही भएर कुरा लाएर उता ब्लक हान्यो।
ए यस्तो पो छ त, यही हो आइडी।
हो ए हो यही हो ल, तपाईँलाई ब्लक हान्यो।
के भएको यो जाठी फेरि? मेरो घर छेउको भन्थ्यो अरे, छ्यामा भन्छ अरे मलाई त। भन्नु त किन ब्लक गरेको फेरि बित्थामा छ्या। हो त्यही हो साथी हो।
कसम भोलि साबित गरिन भने यसलाई ठोक्छु मैले पक।
ए
जा।
अर्को आइडीबाट हेर्छु ल। छ्या मलाई त ब्लक गरेछ छ्या, बिचरा के ब्लक गर्न पर्यो? यो विषयमा त म केही भन्दिनँ साँच्ची भने, यिनीहरूको यो पारिवारिक कुरामा अहिले केही भन्दिनँ कि म त्यो चाहिँ राम्रो लाग्दैन।
भाउजूसँग गएर बसेकी क्या एक महिना गएर बसेकी हो।
यत्रो कुरो ठोक्ने ठाउँमा मात्रै हो कि म पनि अत्याचार विचार गरेर ठोक्छु कि म, नभए म त्यस्तो जहीतही त्यसो गर्दिनँ कि म। ए अरूलाई पनि ब्लक गरेकी रहेछ, आइडी चाहिँ सब ब्लक रहेछ, सबमा ब्लक यार छैन।
यसलाई म ठोक्छु।
रापै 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 ल टिका @2081 आइडी, यसमा त झन् नाम निशाना छैन। रापै रापै
मलाई पनि ब्लक गरेकी हो नि त्यसो भए, हेरेको छैन मैले।
ल ब्लक गर्ने रहेछ हौ टिकाले मलाई। छ्यामा अरे धरानको अरे, घर नजिकै पो अरे त चारटेरीमा चाहिँ। दसैँमा आउँदैछु केटी भेट्नुपर्छ। बित्थामा भरते देवीको झगडामा चरम गाउँले थुक्का जिन्दगी। आइडी ब्यान छ अरे, आइडी ब्यान छ अरे हौ केटी, होइन अरे ब्लक गरेको, ब्यान भएको अरे, आइडी ब्यान छ अरे। ए ल ल ल, ए ए उसको साथी अरे, ठिकै छ, साथी हुन पाइयो। छैन अरे।
तपाईँले ठोक्नुहुन्छ भनेर ब्लक गरे।
ए मलाई त दिदी बहिनी पो भन्थ्यो अरे, जाठी नि किन ब्लक गरेको भित्र। छ्या धरानको भरतकोमा गएर हेर्नु न, हेरेँ त नि भित्र छिर्नै पाइनँ, सबै ब्लक गरेर मुन्टी छे। ऊ रहेछ, मलाई अलिअलि याद चाहिँ भयो। अब यही यसैले ठोक्छ होली देविकाले, थाहा भएन अरू चाहिँ।
मैले गर्छु त्यसलाई, पढ्नु न, यसको सबै डिटेल छ मसँग। बिचरा कोही मरेको 15 दिन पैसा पाउँछु भनेर कुदी कि छोरी रहेछ उता मर्नेको त केटाको पोइ पनि कतिवटा बनायो फेरि। अनि मलाई पनि त्यही डाइलग देला दिन त होइन, म चाहिँ त्यस्तो परिन 15 दिनमै पोइ मरेको 15 दिनमा बिहा गर्ने चाहिँ होइन, 15 दिन भएको छैन है बिहा गरेर।
पाइँदैन देविका, नछोड्ला नछोड्ला टिकालाई।
म त छोड्दिनँ त्यसलाई त, मरे नि छोड्दिनँ।
टिका त गर्जियस छ त, त्यो केटी हेर्दा त सोझी पो देखिन्छ, बिहा गरेको गरेछ त नि टिकाले अरे।
यदि भाउजूको प्रुफ पुऱ्याइन भने, यदि भाउजूको प्रुफ पुऱ्याइन, प्रुफ दिनँ भने म ठोक्छु त्यसलाई।
टिका त ब्युटी गर्जियस छ त, भरतले मेन्सन गरेको भिडियो बनाएको छ अरे। अँ हेरेँ मैले, ठिकै छ, उनीहरू पनि साथी होला, हुन सक्छ नि त केटा केटी।
साथी होइन, पहिला भरतले हेला गर्थी, भाउजूसँग मिले कि एक महिना भाउजू कहाँ बसी भन्छ, यो दिदी पनि औडै कराउँदो रहेछ।
के भन्नु त हौ तेरो बाराजुहरूलाई के भन्नु त? काठमाडौँमा बसेको सँगै घरमा?
भाउजूकै रुममा आएर एक महिना बसेर घिचेर अनि त्यही भाउजूको रुममा सागर भन्नेसँग भेटेर बिहा गरेकी बुढा मरेको 15 दिन भएको थियो, बिहानदेखि टिल टिल जाँड खानी, अनि त्यही सागर भन्नेसँग बिहा गरिन्छ क्या, त्यही भरतेको साथीसँग।
ए
साथीको पनि बिचरा छोरो छ स्कुलमा, बुढी स्कुल पेप्सी कोला खरे चोकमा टिचर हो, सोध्नु सागर थापाको बुढी को हो भनेर जानुहोस् होला प्लिज होइन। पेप्सी कोलामा बस्ने टिचर, गान्धी स्कुलको टिचर, गान्धी कुन स्कुलको टिचर हो? अहिले बुढोले जडिनी बोकेर हिँडेको छ,
कहानी कता पो जाँदैछ साथी।
त्यही हो।
ल तँलाई सबै थाहा रहेछ देवी, कि तँ ठिक पारे उता तेरैतिर ल।
अहिले भाउजूको मैले यसलाई मेरो भाउजूको पुरो पुऱ्याइने नि, यसलाई मैले पढ्नु नि, यसलाई कहाँ पुऱ्याउँछु भन्ने कुरा मलाई थाहा छ, तँलाई म के गर्छु भन्ने कुरा मलाई थाहा छ।
साली भेना भनेर हाल्थ्यो त पहिला टिकटक होइन अरे। बुढीलाई डिभोर्स दिन लाउने योजना छालाकै होला, उसलाई अब कसैले लाँदैन भनेर खोइ थाहा भएन।
हो हो हो,
टिका लुक्स स्विट एज जस्तो छ, ब्युटिफुल छ त अरे। कुन चाहिँ रहेछ हौ यो? यो कुलको हो यो कुल?
बिहानदेखि त्यो भोला भोला र बिहानदेखि त्यो भोला, अनि त्यहाँबाट रक्सी नभई बाँच्न सक्दिनँ।
ए बिचरा टिका पनि बिचरा पीडित रहेछ नि त, बुढा मरेको शोक होला नि त, गर्न दिएन त है देवीके छोड्दा।
त्यो बुढा मरेको नि, त्यो बुढा नै होइन,
उसैको घरमा बसेर कति धेरै तरकारीहरू पठाउँथे त अरे,
पकाउँती पकाउँती भनेको पकाउँती हो।
पकाउँथे त अरे। ए पकाउँथे।
मैले नि कान्छी भाउजू भनेर फोटो राखेको थिएँ हो त, भरतसँग छुटाउनलाई त्यसो गरेको थियौँ, अर्कीसँग छुटाउनलाई हो क्या हो हो।
ए
हेर टिका आएर सत्य बोल, होइन भने तँलाई
हाइमाई मान्छे भएर पनि भोला र रक्सी छ्या अरे गरेको।
ए बिहान ओछ्यानमा भोला चाहिन्छ रक्सी चाहिन्छ भने जडिनी हो, के बोल्छ कसो बोल्छ जडिनी हो।
छालालाई बिक्री हुँदैन भन्ने थाहा भएछ।
अहिले भाउजूको पुरो पुऱ्याइ के पुऱ्याइने भने त्यसलाई म जडिनीको ठिक पार्छु।
हो फोटो राख्नु भएको थियो मेरो भाउजू भन्दै मैले नि देखेको थिएँ।
जडिनी काठमाडौँमा चाहिँ तँलाई भुटानमा पठाउँछु हो के मैले हालेको त्यो छुटाउनलाई हो। त्यो कारण चाहिँ भाउजूसँगै मिलेर गरेको, मैले सावित्री भाउजूसँगै गरेर मिलेको हो त्यो चाहिँ।
पवित्रा नै खान्छ अरे भोला त अरे। पवित्रा भनेको म टिकाको बिग फ्यान now अरे। टिकाको ल ल रानी किन अरूको घर बिगार्ने नि, आफ्नो अनि बिगारे नि हिँड्ने।
को चाहिँ टिकाको बिग फ्यान छ त?
ए आउँछ यो कहानी कहिले नसकिने भयो बाबै अरे।
होइन अहिले त हामीले केही बोलेको थिएनौँ नि त।
म टिका बिग फ्यान now अनि मेरो दुईटा भाउजू भन्दै यसले हालेको थियो अरे हौ, भरतले छोड्छ कि भनेर अरे कि उता छाला।
कस्तो कुरा नगरेको
कोही टिका आइज है लाइभमा, ब्लक गरेर भाग्न पाउँदैनस् नि।
सावित्री भाउजूसँगै मिलेर हालेको क्या मैले भने त।
टिकालाई पनि नराम्रो गाली नगरौँ के, भरतले त्यसै भन्न नि सक्नुहुन्छ के साथी हो। अँ त्यो पनि हो। मैले त नराम्रो भन्ने त्यो कुरो सावित्रा बदला डिभोर्स दिन पर्छ है।
अहिले भर्खर हामीले राम्रो कुरा गरेको थियो, बहिनीसँग बोले, उसलाई चाहिँ फेरि डिभोर्स हालेको मान्छेलाई चाहिँ के चित्त दुखेछ र माथि आएर बोल्नुपर्छ? कानुनमा गएपछि त चुप लगाइबस्ने हो नि।
अँ मैले त्यही भनेको।
ए कानुनमा गयो भने त
ओइ दिपा नआऊ है, नआऊ, हामीलाई टाँसिदिन्छ, तिमीहरूलाई ल्याएर टाँसिदिन्छ, भरे भरत लाइभ बसेर मन परी भन्छ अनि खान्छौ तिमीहरूका बाजेको।
मलाई भन्नुहोस् त भनेर के हुन्छ त त्यसको?
भरत दाइ नै ठिक रहेनछ अरे। टिका लुक्स स्विट 18।
मलाई गाली गर्नु र आमालाई गाली गर्नु के हो र दिदी? एउटै होइन र? मलाई के हुन्छ र?
होइन यो कुल स्पाइसीले कतिचोटि त्यो एउटै कमेन्ट गर्छ, मलाई सुन्न मन लागेको छैन है, म धेरैचोटि चुप लागेर बसिरहेको छु है। दिपा रेग्मी मैले तपाईँलाई तानिनँ ल, तपाईँहरूलाई लगेर युट्युबमा टाँसिदिन्छ। हाम्रो त अघि राखिसक्यो होला भित्तामा, भरतले बोलेको फाल्टै, देवीले बोलेको फाल्टै, सावित्री बोलेको फाल्टै, तपाईँहरूलाई लगेर टाँसिदिन्छ कि नआउनु कि
तपाईँको राख्नु त, तपाईँ कस्तो कस्तो नराम्रो बोलेको राखेको छ, यो त राम्रो बोलेको त के
युट्युबभरि टाँसिदिन्छ कि दिपा, त्यही भएर होस् पर्दैन नआउनु। तपाईँहरूको इज्जत आफै ख्याल गर्नु है, आवेशमा आएर नबोल्नु यहाँ आएर, भरे बुढाले डिभोर्स दिन्छु भने अँ त्यो थियो।
होइन, केही हुन्न भने आएर बोल्नु, त्यो डराइ डराइकन नबोल्नु।
तिमीहरूको इज्जतको तिमीहरू नै भागीदारी हो, हामीलाई दोष नलगाउनु, सम्झ्यो? हामी त अनुहार केही भित्र केही नभए पनि देवीकै अनुहार लगाएर टाँसिदिरहेछ हरेक युट्युबमा। म चाहिँ छुइनँ हौ म राम्रा। भर ठिक भए यो अवस्था कसरी आउँथ्यो, बल्ल मात्र सही रहेनछ भन्नुभयो। म त यहीँ छु, देविका सिसको नजिकै छु अरे। ए तपाईँ त्यही हुनुहुन्छ देविकासँगै?
टाँस दिन्छ कि नआउनु, आफ्नो जे भए नि बुढीको किन बेइज्जत गर्नु नि, माया त अहिले नभए नि पहिला थियो। अब यति बुझ्ने मान्छे भए त सपना के हाउ
यस्तो क्या तपाईँलाई एउटा कुरो चित्त बुझ्यो दिदी? दिदी, अब मेरो छोराछोरी सँगै छन्, एउटा त अब कुकर थाल भाँडा छैनन् रे, थाल भाँडा त लगेर पकाएर खानालाई छोरछोरी छन् भन्ने सोच्यो त, त्यो आएर भन्ने हो त?
उसलाई त अहिले त जसरी पनि अब अगाडि सबै जसलाई पनि कि
होइन, त्यो भन्ने होइन नि त, त्यो भन्छन् लाजा मर्नु
तेरो दाइले त्यति कुरा बुझ्ने भए अहिले यतिसम्मको यो सिचुएसन आउँथ्यो केटी, छोड्दैन त्यस्तो आशा के राख्छस् तेरो दाइबाट अब?
होइन। ल अरू त भनौँ भनौँ दिदी, माने ल, मेरो घरमा थाल भाँडा अरू सबै छ, थाल भाँडा बाहेक सबै लगेको छ, त्यो मेरा छोराछोरी साथमा छन्, खानालाई लगो होला भन्ने सोच्यो त, त्यो दिमागमा आयो त थुक्का जिन्दगी। भाँडाको लागि सोहानीलाई यहाँ लाइभमा आएर बोल्ने भने मान्छे बस्नु
के खाँदै सुन्न, के खाँदैछ होला भनेर पिर पनि लाग्दैन।
सबैले देखेको छैन भाडा तिर्न नसकेर हिँडेको भनेर।
मैले 45,000 भाडा तिरेर राखेको थिएँ भन्दै थियो भाइले।
तिरेको थिएन रे घरबेटीले खाने कफी
गुड मर्निङ। सानो सोच रहेछ, सानो सोच्ने हो। डोने आउँछस् त आउँछस् भने आइज, रेस्ट गर्दैछस् कि के गर्दैछस्?
तेल लगेको त्यत्रो भाँडामा छैन, बोतल सानो तेल क्या,
सानो सोच रहेछ, सानो सोच होइन, सोचै छैन भन न, के को सानो सोचको कुरा?
त्यस्तो भन्ने होइन क्या, त्यो चाहिँ भन्न सुहाएन दाजु।
सानो सोच सोचको कुरै होइन कि, सानो सोचको कुरै होइन, सोचै नभएको मान्छे हो, त्यही भएर बेकार छ कि। डोने good morning, Dipa good morning, नमस्ते
हो
Good morning, good morning, good morning है, गुड मर्निङ।
सबैजनालाई।
के छ हौ?
बोल्दै गएर है, म पी गरेर आउँछु।
ठिक छ है डोना, ठिक छ, के हुनु यस्तो त हो नि।
ओ देवीके, के छ जाठी हाल खबर?
ठिक छ, यहाँ भाउजू आएको देखेर बोल्न आएको, के के कुरा निक्ल्यो निक्ल्यो।
को भाउजू आएको थियो? सावित्रा आएको थियो?
बोल्न मन लागेर फोन उठेन र ठ्याक्क देखिहालेँ बोलेको
अब सत्य सही तरिकाले बोल्यो भने टिकटकमा सबैभन्दा गलत हुँदो रहेछ होइन? हेर्दै बिका। अब हुन त अहिले आएर चाहिँ मलाई त्यही हुँदैछ कि टिकटकमा बोल्नु पर्ने चाहिँ यस्तै यस्तै रहेछ।
होइन। म त भाउजूसँग बोल्नु, कसैको विरुद्ध बोल्न आएन भाउजू।
पर्खिएन केही समय, समय आउँछ साथीभाइहरू। अनि के छ त नयाँ नौलो?
ठिकै छ।
नेपाल जाने कुरा थियो त कहिले जाने? नेपाल जाने कुरा थियो त कहिले जाँदैछौ?
म जाने हो अहिले, म एउटा मेसेज गरौँला,
कुमार दाईको के छ? कुमार दाईको के छ? कुमार दाई ड्युटीमा हुनुहुन्छ?
इनबक्सतिर मेसेज गरौँला,
ल ल,
अरूमा त छैन।
इनबक्स गर है गर, को कोले साथी भएकोले मात्रै गर्न मिल्छ यार। इनबक्स पनि म त साथीले मात्रै राखिदिएको, जाठीहरूले बेकारमा पाल्न बेतालको कुन कुनको कसैको कहिले साथीहरूको कुरा लिएर फलाना यस्तो रे भन्छ, कहिले यसको कुरा छ। राँडीहरू तिमीहरूको गिरी निकालेर म छर्दिन्छु सबैको निकालेर फेरि ताइना त्यो अर्कालाई उयो आरोप नलगाइन।
नराम्रो नबोल न। के फेरि के ओड बोल्या तँ? के बोल्या तँ?
के बोले होइन, सत्य कुरा गरे यार।
छोड, कति बोलेको रे भने बोल्छ नि त। अहिले अब भोलि त प्रुफ देखेपछि मात्र बोल्ने, अहिले नबोल्ने।
के पठाउँछु?
यो चाहिँ के डोना सुन्न, यो फोटो चाहिँ यो चाहिँ सावित्रीले चाहिँ त्यस्तो नराम्ररी एउटा काले भाइको भन्नेसँग बोलेको भनेर भाइले भन्दैछ
कसको हो यो?
तल हेर्न फेरि एडिट हेर, तल एडिट हेर, अनि त्यो होस्ट लाइभ हेर, होस्ट लाइभ होस्टै देखाइराखेको छ।
अरे कि। एडिट होइन यो, हेर त यो एडिट हो नि।
कस्तो यो दिदी एडिट र लिडिट भनेको, माथि होस्ट भनेर देखाएको छ, लाइभमा देखाएको त्यो हामीले पनि देखेको।
ए
कस्तो कुरा गरे। अनि त सावित्री भाउजूलाई देखाएको रे डोना।
लास्टमा चाहिँ त्यसो भने आरोप लगाएको
त्यस्तो को चलेको त, त्यस्तो टेन्डर आएको छ अहिले फेरि।
अहिले चाहिँ अनि यो चाहिँ कोबाट अरे भने टिका कि को भन्नेबाट अरे?
टिका क्या, टिका चिन्छ नि डोना,
टिका भनेको को टिका?
चिन्छस् तिमीले? चिन्दैन यसले, चिन्दैन, यसले पनि चिन्दैन, म त चिन्दै बल्ल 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 डोना बल्ल बल्ल चिने अहिले। मलाई सबैमा ब्लक गरेर गएर रहेछ फेरि बल्ल चिने अहिले।
यो यस्तो हो, अब अहिलेको जमानामा त्यसरी नै बोलेको भए अब डिभोर्सको मुभमा गएको छ, किन भुकिरहनु र? यो लगेर प्रमाण दिए भइहाल्यो नि।
त्यही भनेको मैले
बुझ्दैन बस्ने कानुनमा उमा बस्ने मान्छेहरूले बुझ्दैन र, हो कि होइन देविका भन् त?
त्यही भने
त्यही हो, मैले अघि त्यही भने कि डोना भएर चाहिँ आएको थियो नि त अघि।
जाँठे मान्छेहरू एउटा छोरी मान्छेलाई त्यतिसम्म नङ्ग्याउनु जतिसम्म आफू नङ्गिँदाखेरि सहन सक्छ क्या, यति हो कुरा। यो बोल्दै गर्दाखेरि तिमीहरूलाई त्यसको कुरा नगरी खाएको पच्दैन, तिमीहरूको भ्युवर्स आउँदैन नि। लाई मेरो भ्युवर्स भनेको त यहाँ देखाइदिन्छु म तिमीहरूलाई पख्न पछि।
तल एडिट गरी कसको फोटो छ हेर्नु, फोटो सर हेर न, गाउँकाले नि थाहा पाछन्, गाउँका पनि भन्दै थिए तल त फोटो त त्यसको पो छ त, यो त एडिट गरेको गाउँभरि पुगेको रहेछ फेरि यो फोटो। थुक्क जिन्दगी म त झन्।
अरे हौ झुन्डेको हेर्न डोना तल।
अनि को होला नि त, अब आफू सत्य सावित्री के अरे साबित हुनको लागि पुऱ्यायो होला नि त, अब तेरै दाइको काम पनि होला नि, अरू त कसको हुनु र?
हो दाजुले नै पुरा अरे, रक्षा तालमा पुऱ्यायो होला न, अहिले होइन भने, तर दाजुले नै पुरा अरे।
अनि
म झुट बोल्दिनँ, सत्य बोल्छु होइन, दाजुले नै पुरा अरे।
अब तेरो अनि त अब दुनियाँ नाङ्गिसकेको छ, अब तँलाई नि रन्डीको छोरी भालुको छोरी भन्छ, अब तँलाई नै हेर्दै बेगा तेरो दाइले होइन।
होइन होइन, मलाई त चाहिँदैन यसै, किनभने मेरो बुढालाई त्यसले मेरो बुढालाई गाली गलोज गर्छ, मेरो बुढोले उसँग झुक्दा नि झुक्दैन। मलाई मेरो बुढोभन्दा त्यो प्यारो पनि होइन, मलाई त पाल्ने भनेको मेरो बुढा हो।
अनि अब त्यति गर्दा पनि तैँले अब केही गरिनस्, अब तेरो भाउजू बिचरा सोझो छ, अब उसलाई उसको ठाउँ, उसलाई अब उसको ठाउँमा सत्य के अरे साबित हुनको लागि पुरा तेरै दाइले पुऱ्याएन, अरू कसले?
त्यही।